पृथ्वी राजमार्ग अन्तर्गत पोखरा मुग्लिङ सडकको पश्चिम खण्डको स्तरोन्नति कार्य सकिनुपर्ने भए पनि अहिलेसम्म करिब 70% मात्रै काम भएको छ। चिनिया निर्माण कम्पनीले राइट अफ वे क्लियर भएको स्थानमा समेत कामलाई तीव्रता दिन सकेको छैन। समयमा काम सम्पन्न नभएपछि निर्माण कम्पनीलाई पटक पटक म्याद थप भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत जामुने पोखरा 39 किलोमिटर सडकमा अहिले सहज रूपमा गाडी कुर्नुपर्ने हो, तर अझसम्म पनि केही स्थानहरूमा अल्झनहरू छन्। दोलामे सडकले स्थानीयलाई सास्ती दिएको छ।
कोअर्डिनेसन नभएर चाहिँ एकदम भइरहेछ। अहिले यहीँ नजिकै 1 किलोमिटर उता मर्सिङ चोकमा प्राधिकरणले तार बिछाइसक्यो नि त, उहाँहरू खन्नु भएको छ, तार जति सबै निकालिदिनु भएको छ।
ए तपाईँ आउँदा त्यो उहाँले समन्वय गर्न सक्नुहुन्छ कि हजुर?
यो टेक्निकल कुराहरू चाहिँ एकदमै
उहाँ काठमाडौँको क्षेत्रीय निर्देशक हो, यहाँ हाम्रो पोखराको हो।
हजुर, यो टेक्निकल कुराहरू के अब त्यो समन्वय नभएर कि, किनकि हुनु पऱ्यो नि।
काठमाडौँकोले गरे जस्तै उहाँले तपाईँले एउटा गर्न सक्नुहुन्छ समन्वय।
अब पानीको समस्या हुन्छ अनि पब्लिक कहाँ आउँछ त नि, वडामा आउँछ नि त, ल पानी खान पाइएन।
तपाईँले महिनाको एकचोटि नगरपालिकाको पनि बोलाउने होइन।
यो कुराहरू चाहिँ अलिकति एकदमै हजुर हजुर
निर्माण कम्पनीसँग भएको सम्झौता अनुसार 3 वर्षभित्र राजमार्ग विस्तार भइसक्नुपर्ने हो, तर 4 वर्ष हुन लाग्दा पनि 70% काम मात्र सकिएको छ। 12वटा पुलमध्ये 11वटा पुल सम्पन्न भएका छन्। पोखराको सेती नदी पुलको भौतिक प्रगति 53% भएको छ। अहिले महिनामा 5% भौतिक प्रगति रहेको पोखरा मुग्लिङ सडकको पश्चिम खण्डका senior division engineer Krishna Bahadur Kunwar बताउनुहुन्छ। अझै पनि सडकका दायाँ बायाँ विद्युतीय पोल र स्थानीय संरचना नहट्दा काम गर्न अप्ठ्यारो भएको उहाँको भनाइ छ।
गएर सर्भिस लेनमा चाहिँ समस्या छ मदनजी, एक्सेस रोडहरूमा।
समस्या छ।
सर्भिस लेन छिटो गर्नु,
त्यसलाई चाहिँ हामी पहिले अहिले चाहिँ यो डिसेम्बरभरिमा चाहिँ 4 लेन सघाउने भन्नेतिर फोकस भयो हामी।
4 लेन सकाइदिनु सर्भिस लेनमा।
त्यसमा सर्भिस हामी गरिहाल्छौँ हामी त्यसलाई। अबको जुनसम्म चाहिँ हाम्रो यो प्रोजेक्ट सकिन्छ।
कति कति
यो
जुनमा यो कम्प्लिट हुन्छ।
फुल फ्लेजमा छन्?
सर्भिस धेरै छ, 19 किलोमिटर
म्यान पावर पुरा छ, इक्विपमेन्ट पुरा छ।
पुरा छ, एकदम मन्थली 5% एराउन्डमा प्रोग्रेस यसरी भएको छ।
छ फुल।
2078 साल जेठ 3 गते सम्झौता भएको उक्त खण्डको काम निर्धारित अवधिमा नसकिएपछि म्याद थप भएको छ। 7 अर्ब 40 करोडमा ठेक्का सम्झौता भएको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री कुलमान घिसिङले सडक र पुलको निरीक्षण गर्नुभएको छ। उहाँले छिटो र स्तरीय सडक बनाउन निर्देशन दिनुभएको हो।
पुलको काम चाहिँ काम भइरहेको छ। अब जुन स्पिडमा हुनुपर्ने त्यो स्पिडमा नभए पनि यहाँ केही सोसियल प्रब्लम पनि रहेछ। त्यो सोसियल प्रब्लम सब समाधान गरेर अगाडि बढ्छ। अब यो रोडको काम चाहिँ अब चाइनिजको पार्टको रोडको काम धेरै सम्पन्न भइसकेको छ। यो एप्रोच रोड चाहिँ यो पुलकै कन्ट्र्याक्टरले गर्ने हो। अब जुन हिसाबले काम भएको छ, अब काम सम्पन्न हुनेतिर अगाडि बढेको छ। त्यो भएको हुनाले हिजो कामै हुँदैन कि भन्ने अवस्थाबाट अब चाहिँ काम चाहिँ सम्पन्न हुन्छ। अब यो चाहिँ असारभित्र सडकको काम चाहिँ कम्तीमा सम्पन्न हुन्छ, पुलको काम केही रहन्छ र सडकको काम चाहिँ सम्पन्न हुने चरणमा हामी पुगेका छौँ।
सहरी क्षेत्रमा सर्भिस लेन सहित 6 लेन र अन्यन्त्र 4 लेनको सडक बनिन्छ। 2026 सालमा रेखाङ्कन भएको सडकमा सवारी चाप बढेपछि स्तरोन्नति भइरहेको हो। यसका लागि एसियाली विकास बैंक एडीबीले ऋण उपलब्ध गराएको छ। तथ्याङ्क अनुसार पछिल्लो समय पोखरा मुग्लिङ सडकमा दैनिक करिब 7,500 सवारी गुड्ने गरेको छ। चीन सरकारको सहयोगमा सन् 1974मा 174 किलोमिटर लम्बाइको नौबिसे पोखरा खण्डको निर्माण भएको थियो। पहिले सडक एक लेन रहेकोमा आर्थिक वर्ष 2049-50मा 2 लेनमा विस्तार गरिएको हो। पोखराबाट सागर राज तिमल सिन्हाको रिपोर्ट।